Title sponsor.
हामी सबैको सिन्स 2011।
युवा शक्ति नै राष्ट्रको समृद्धि र उज्जवल भविष्यको आधार हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यसै कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिगणहरू, निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मेरा प्रतिस्पर्धी मित्रहरू र यहाँ रहनुभएका सम्पूर्ण महानुभावहरूमा म गुन्जन लुइटेलको तर्फबाट स्वीकार्नुहोस् विद्याङ्गत नमस्कार। आज मेरो वक्तित्व कलाको शीर्षक रहेको छ राष्ट्र निर्माणमा युवाको भूमिका। सामान्यतया WHO का अनुसार युवा भन्नाले 16 वर्ष पुगेका, 40 वर्ष ननागेका, हातमा अनेकौं सिप र कला, मनमा दरिलो आँट र साहस, उस्तै आइपरे जस्तो सुकै कार्य गर्न पनि पछि नहट्ने मानिसहरूलाई बुझाउँछ। उनीहरू शारीरिक र मानसिक रूपमा एकदम स्फूर्त हुन्छन्। तर मेरो विचारमा युवाहरू उमेरले मात्र नभई उनीहरूको सोच, कार्यक्षमता, दक्षता र तत्परता पनि परिभाषित गर्छ। जीवनकालको विभिन्न समयविधिमध्ये एक स्वर्ण युग युवा अवस्था हो, जसमा युवाले आफ्नो व्यक्तिगत मात्र नभई पारिवारिक सँगसँगै भई आइपरे राष्ट्रकै निम्ति योगदान दिन पनि तयार हुन्छन्। त्यसैले यस अवस्थालाई सक्रिय उमेर भनेर पनि भन्न सकिन्छ। उनीहरूले हरेक कार्य सम्पन्न गर्न तत्परता देखाउँछन् र कार्य सम्पादनमा हुने असफलतालाई सच्याउन सक्ने समर्थन पनि राख्दछन्। त्यसैले त कुनै पनि राष्ट्रका सक्रिय उमेरका मानिसहरू अर्थात् युवाहरूको सङ्ख्याले त्यस देशको भविष्य निर्धारण गर्दछ। उनीहरूमा भएको ऊर्जा, क्षमता, भएको विवेकले समस्त राष्ट्रकै भविष्य र भाग्य परिवर्तन गर्न सक्छ। तथापि उनीहरूलाई कस्तो मार्गनिर्देश गरिन्छ भन्ने कुरा अत्यन्तै आवश्यक रहन जान्छ। हामी सबैलाई थाहा भएकै कुरा हो, विकास भन्नाले राष्ट्रको हरेक पक्ष, भौतिक, सामाजिक, राजनीतिक, भौगोलिक लगायतका हरेक पक्षहरूमा देखिने सकारात्मक परिवर्तनलाई इङ्गित गर्छ। आज विकासले मानव जीवनलाई सरल, सुरक्षित र आधुनिकतातिर ढकेलिरहेको छ। यसरी विश्वव्यापी रूपमा हरेक देशहरू विकसित भएर अघि जानुमा त्यस देशका युवा वर्गहरूको ठूलो भूमिका रहन जान्छ। तर विडम्बना, हाम्रो देश नेपालको सन्दर्भमा जनगणना 2077लाई हेर्ने हो भने करिब 40% भन्दा बढी युवाको सङ्ख्या रहेको देखाउँदा नेपाल आज एक विकसित मुलुक हुनुपर्ने हो। तर दुर्भाग्यवश घाँस, बाँस र कपासका निम्ति नेपाली युवाहरू पलायन हुनुपर्ने बाध्यात्मक अवस्था छ। दिनौँ 3000 भन्दा बढी युवाहरू घाँस, बाँस र कपास लगायत उज्जवल भविष्यका निम्ति बाहिरिएको तितो तथ्याङ्क विमानस्थलबाट आउने गर्छ। अझ भारतसँगको खुला सिमानाका कारण हजारौंको सङ्ख्यामा भारतीय श्रम बजारमा जाने गरेको उदाहरण त हाम्रै वरपर देख्न र सुन्न पाएकै छौँ। यसरी श्रम बजारमा वर्षौँपछि आउने युवाहरू विदेशी नै होडले नेपालको श्रम बजारमा श्रमिकहरूको अभाव टटकारोको रूपमा छ। उदाहरणका लागि एक सलुनमा कपाल काट्न जानुहोस्, छिमेकी देश भारतबाट आएका नाईहरू पाउँछौँ। अधिकांश जमिन बाँझो हुनुका कारण आयातमुखी बजार सिर्जना नभई देश गरिबीको दलदलमा फस्दै गइरहेको छ। गाउँहरू रितिएका छन्। यदि कृषिलाई आधुनिक ढङ्गले अघि लगी युवाहरूलाई आत्मजागरुक, सिपमूलक र स्वावलम्बी बनाउने हो भने निर्यातमुखी बजार व्यवस्थापन गर्न सकिन्छ। बिस्तारै विश्वव्यापीकरणको नाम लिँदै लाखौँ युवाहरू विदेशी नै होड एकदमै भयावह अवस्था बनेको छ। देशको अरबौंको सम्पत्ति विदेशी रहेको छ र यसले देश विकासमा पारेको प्रभावको कुनै मूल्याङ्कन नै भएको छैन। यसरी जापान, चीन, अमेरिका जस्ता विकसित मुलुकहरूमा युवाको भूमिका व्याख्या नै गरिरहनु पर्दैन। आधुनिक प्रविधियुक्त स्रोत र साधन, आधुनिक प्रविधियुक्त खेती, औद्योगिकरण जस्ता सम्पूर्ण कुराहरू युवाहरूबाट नै सम्भव भएको छ। उदाहरणका लागि Sir Isaac Newton, Albert Einstein जस्ता युवा हस्तीहरूले आफ्नो युवा कालमा गरेको अनुसन्धान र खोजले आजको समाज एआई युक्त चरणमा पुगेको कुरा प्रष्ट छ। नेपालको त्यति बेलाको अर्निकोको सिप र कलाले विश्व तताएको थियो। भ्रिकुटीले दिएको योगदान, पृथ्वीनारायण शाहको साहसले आज स्वावलम्बी नेपालको पहिचान दिएको छ। राजा महेन्द्रले आफ्नो युवाकालमा गरेका ती निर्णयहरू आजको नेपालको लागि पथ प्रदर्शक बनेका छन् भन्दा दुई मन नहोला। एक युवा मेयर बालेन्द्र शाहले देशव्यापी मात्र नभई विश्वव्यापी तरङ्ग सिर्जना गरेका छन्। मानिसहरूले हर्क साङपाङ, गोपी हमाल जस्ता युवाहरूले समाजको मूल धारामा उनीहरूले गरेको कार्य देखेरै आशाको सञ्चार बनेको कुरा लुकाउन सकिन्छ र महोदय?
युवाहरू बलवान भएर एक मुठी सास रहुन्जेलसम्म देशका निम्ति कार्य गरेका हुन्छन्। त्यसर्थ नेपालका लाखौँ हजारौँ युवाहरू सिपालु, क्षमतावान, विश्वमा नाम पहलिएका विभिन्न क्षेत्रका विज्ञ साथै सम्पूर्ण मानिसहरूलाई सम्भावना तथा नीति निर्माण गर्ने हो भने करिब 60 लाखको हाराहारीमा बाहिरिएका युवाहरूलाई विश्वकै सबैभन्दा सुन्दर, शान्त, विविधतायुक्त र प्राकृतिक स्रोत सम्पन्न मुलुकको विकासमा समय लाग्ने छैन। धन्यवाद।
गुन्जन, ठिक छ, तिम्रो प्रस्तुति राम्रै छ, पहिलेको भन्दा धेरै खारिएको छ, तिम्रो अभ्यास निरन्तर छ, राम्रो। केही अलिकति केही अझै समस्या छन्, त्यसलाई अझै सुधार्नुपर्छ जस्तो लाग्छ। युवाको भूमिका भनेपछि युवाले के के गर्दा चाहिँ देश समृद्ध हुन्छ त्यो हामीले अलिक बढी जोड दिनुपर्छ। तिमी समस्यामा बढी गयौ, यो यो भयो, यस्तो यस्तो भयो, विदेशी पलायन भयो, यस्तो समस्या, त्यो तिमीलाई समस्याका पोइन्टहरू बढी आए, समाधान चाहिँ कम आए होइन। समाधान उदाहरण दिएर मात्रै हुँदैन, तिनीहरूले के के गरे त ती उदाहरणका पुष्टि पनि गर्नुपऱ्यो। समाधानका उपायहरू, यो यो काम युवाले यो यो गर्नु, भूमिका भनेको चाहिँ उसले गर्नुपर्ने दायित्व हो। यसले यो गर्नुपर्छ, यो गर्नुपर्छ, ठ्याक ठ्याक एकमा यो, दुईमा यो, तिनमा यो, चारमा यो, यतिवटा काम गर्दा चाहिँ देश समृद्ध हुन्छ। यसरी गयो भने अझै राम्रो हुन्छ। All the best.
Thank you.
Wow, I got 500 likes and about to reach 1,000 followers. Just give me a minute. I'm busy with my phone. So, how would you feel if someone talks to you while constantly looking at their phones? Respected judges, estimated guests, dedicated teachers, supportive mentors, members of organizing committee, and my fellow participants, a very warm good afternoon. It is both an honor and a privilege to stand before such an inspiring assembly of knowledge and experience. I express my heartfelt gratitude to our FTL Online TV and UN College for providing this platform where young minds like mine can express, explore, and evolve. This gathering is more than a contest. Thank you so much for this incredible opportunity. Myself, Sikha Neupane from Bhadrapur to Jhapa. Today, I am here to talk about something that touches nearly every second of our life, social media and its impact on new generation. Social media is everywhere. It is in our phones, our computers, and even in our conversation right now. It connects billions of people across the world. But behind the screen, something deeper is happening. Let me ask this. Can we still enjoy a movement without taking selfie? Can we disconnect ourselves for a whole day without checking the phones? Everyone has their own opinion and experience regarding the social media. Let's first talk about the bright side of social media. Social media has really changed the game. We can learn any skill on YouTube, start a small business on Instagram. We can express our creativity on TikTok. We can share our talents. We can share our talents, speak up about the social issues. It has given young people a voice, a platform, and a way to connect with the world like never before. In the time of crisis, social media has helped raise funds. It shares information faster than any TV channel. It supports mental health communities. It has united people across the borders, beliefs, and backgrounds. To be honest, even I came to know about this program through social media only. But here comes the flip side. Behind every filters and hashtags, there is a silent storm. A friend of mine once posted a photo on Instagram. She waited 10 minutes, 20 minutes, hardly any likes. She deleted it. Later, she said, maybe I'm not pretty enough. It broke my heart. And she is not only the one facing it. A recent global survey has found that over 60% of teenagers feel insecure about their appearance because of what they see on social media. This is the world we live in. We compare ourselves with others. We prefer perfect body, dream vacation, fancy lifestyle. We scroll and scroll, not realizing most of it is edited, posed, filtered, fake. And still, it makes us feel less, less enough, less beautiful, less successful. Social media has become a mirror that only shows what we are missing, not that what we already have. The average teenager today spends 3 to 5 hours on social media, which could be enough time they could spend with their parents, exploring the nature. We are losing our focus, our sleep, our real life relationship. We talk more through text than face to face. Even family dinners are interrupted by notifications and reels. Slowly and even without realizing it, we are losing the human touch. And let's not forget the darker corner: cyberbullying, online harassment, fake and toxic trends. The virtual world is not always safe. Remember, post may vanish, but its impact will remain lifetime. It can lead a young person to anxiety, depression. Social media is changing the way we think, we feel, and we live. But I don't want to end on a negative note because we believe in this generation. We are not weak. We are not brainwashed. Actually, we are in the world which is changing too fast. Let's remember the fact, social media is not the problem. How we use it is the main problem. So let's learn social media to grow, to express, to support. Let's do not misuse it. Thank you. Thank you so much for listening me.
किन छ महोदय स्विडेन, डेनमार्क र अमेरिकामा विकास? के छ त्यसको रहस्य? जब युवा सक्षम हुन्छन्, जब युवा सक्षम हुन्छन् तब हुनेछ हाम्रो राष्ट्रको विकास। धन्यवाद। आजको यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू, निष्पक्ष निर्णय दिन बस्नुभएका निर्णायक मण्डलका सदस्यज्यू, साथै समय सूचक महोदय र यस वक्तित्व कला प्रतियोगितामा म जस्तै सहभागी हुनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म सलिना राईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। सर्वप्रथम त मलाई आजको यस गरिमामय कार्यक्रममा आफ्ना केही विचारहरू राख्ने सुअवसर दिनुभएकोमा एफटिएल अनलाईन टिभी प्रति हार्दिक धन्यवाद प्रकट गर्दै आजको विषयवस्तुतर्फ केही पनि ढिला नगरिकन अगाडि बढ्ने अनुमति चाहन्छु। आजको मेरो विषयवस्तु रहेको छ राष्ट्र निर्माणमा युवाको भूमिका। सभाध्यक्ष महोदय, सर्वप्रथम त राष्ट्र भनेको के हो त, यस सन्दर्भमा कुरा गरौँ। अन्तर्राष्ट्रिय राजनीति अनुसार निश्चित सीमाभित्र रहेको भूभाग हो जहाँ आफ्नै संस्कृति, सरकार, कानुन, संविधान, इतिहास र नागरिकहरू हुन्छन्। त्यस्तै युवा भनेको को हुन् त? WHO को सर्वेक्षण अनुसार 16 वर्षदेखि 40 वर्ष उमेर समूहका व्यक्तिहरू जो मनभरि आँट, साहस र तनमा जोस र जागरले भरिएको व्यक्तिहरूलाई नै युवा भनिन्छ। युवाहरू शारीरिक, मानसिक र सामाजिक रूपले परिपक्व हुँदै गइरहेका हुन्छन्। युवाहरूमा त्यो जोस र जागर हुन्छ जो अन्यमा हुँदैन। त्यसैले त युवाहरूलाई राष्ट्रको मेरुदण्ड भनिन्छ। कुनै पनि राष्ट्रको निर्माण गर्न त्यो युवाकै हातमा हुँदछ। हामीले अहिलेसम्मकै विकसित देशहरूका इतिहासका पानाहरू पल्टाउँदै हेर्ने हो भने त्यो देशहरू विकास हुनुको पछाडि पनि युवाहरूकै ठुलो हात हुने गर्दछ। युवा बिना कुनै पनि राष्ट्रको निर्माण हुनु भनेको त्यो फलामको चिउरा चपाउनु जस्तै हो। जसरी दियो बल्नको लागि तेल चाहिन्छ, त्यसरी नै राष्ट्र निर्माण गर्नको लागि पनि युवा चाहिन्छ। तर विडम्बना, हाल अहिलेको समय हेर्ने हो भने अहिलेका युवाहरू जन्म दिने बामा भन्दा कर्म दिने महान, जन्मभूमि भन्दा कर्मभूमि महान भन्दै वैदेशिक भूमिमा पलायन हुनुपर्ने बाध्यता नै आजको सबैभन्दा ठुलो समस्या बनेको छ। यो सबैको कारण भनेको हाम्रो यहाँको यो सरकार अनि यहाँको यो फितलो नीति हो। यदि युवाहरूलाई स्वदेशमै रोजगार दिएर व्यवस्थापन गर्न सक्ने हो भने उनीहरूले पक्कै पनि आफ्नो राष्ट्रका निर्माण गर्न सक्दछन्। सभाध्यक्ष महोदय, जननी जन्मभूमि स्वर्गदपि गरियसी। जन्मभूमि र जन्म दिने आमा भन्दा स्वर्ग महान हुन्छ भन्नु र अहिलेका युवाहरूले America, Australia, Canada, Japan, Korea जस्ता देशहरूको सपना सजाउनु के यो कुरा परस्पर विरोधी भएन र? यसतर्फ राज्यको ध्यान जान अति आवश्यक छ। सभाध्यक्ष महोदय, राष्ट्र निर्माणमा युवाको भूमिका के कस्तो हुनुपर्दछ त? अब यसतर्फ लागौँ। पहिलो बुँदा, शिक्षा र सिप विकासमा ध्यान दिने। युवाहरूले आफूलाई शिक्षित र सिपयुक्त बनाउनु पर्दछ ताकि उनीहरूले राष्ट्रलाई दक्ष जनशक्ति प्रदान गर्न सकुन्। दोस्रो बुँदा, राजनीतिक सचेतना र सहभागिता। युवाहरूले निर्वाचनमा भाग लिने, सही निर्णय गरेर स्वच्छ राजनीतिक विकासमा योगदान पुर्याउनु पर्दछ। तेस्रो बुँदा, इमान्दारी र देशप्रेम देखाउने। भ्रष्टाचार, अनुशासनहीनता र आत्मकेन्द्रित सोचबाट टाढा रहने र आफ्नो देशको विकासलाई प्राथमिकता दिने। चौथो बुँदा, प्रविधिको सही प्रयोग गर्ने। युवाहरूले प्रविधिको सही प्रयोग गरेर आफ्नो देशलाई विकासको बाटोतर्फ लैजाने। यो त भयो राष्ट्र निर्माणमा युवाको भूमिकाको कुरा। अब लागौँ राज्यले युवालाई पुर्याउनु पर्ने योगदानतर्फ। पहिलो बुँदा, युवाहरूलाई आधुनिक कृषि, सूचना प्रविधि र पर्यटन जस्ता क्षेत्रहरूमा सहभागिता बढाउने। दोस्रो बुँदा, निर्माण क्षेत्रमा करिब 5 लाख दक्ष जनशक्तिको अभाव छ, तसर्थ युवाहरूलाई सिपमूलक तालिम दिएर ती कुराहरू पुरा गर्नुपर्दछ। तेस्रो बुँदा, युवाहरूलाई युवामूलक नीतिहरू ल्याउनु पर्दछ। यदि युवाहरूलाई राष्ट्र निर्माणमा जोड्ने हो भने राज्यले यी निम्न कुराहरूमा ध्यान दिन अति आवश्यक छ। सभाध्यक्ष महोदय, यति भन्दै म निष्कर्षमा के भन्न चाहन्छु भने यदि हामीले आफ्नो राष्ट्रमा परिवर्तन ल्याउनु छ भने सुरुवात आफैबाट गर्नुपर्दछ र यो राष्ट्रको भविष्य हामी युवाहरूको काँधमा अडिएको छ। त्यसैले अब हामी सबै युवाहरूले हातमा हात मिलाई मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने भाव बोकेर आजैबाट राष्ट्र निर्माणमा म लाग्छु, तपाईँ लाग्नुहोस्, हामी सबै लागौँ भन्दै म मेरो विचारहरूलाई यहीँ विश्राम दिन चाहन्छु। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।
हेलो सलिना, आरामै हुनुहुन्छ?
हेलो म्याम। हजुर म्याम।
सलिनाले आज रोज्नुभएको टपिक थियो राष्ट्र निर्माणमा युवाको भूमिका है।
हजुर
एकदम राम्रो। हजुरले जुन अनुसारले होइन बिगिनिङमा सेलुटेसन गर्नुपर्ने हुन्छ है, त्यो सम्बोधन गर्नुपर्ने हुन्छ, त्यो पनि तपाईँले राम्रो गर्नुभएको रहेछ।
हजुर हजुर,
बोलीमा स्पष्टता छ है, टाइम म्यानेज राम्रो गर्नुभएको छ। कोही स्पिड बोलेर क्लियर हुँदैन, तपाईँको स्पिडमा पनि क्ल्यारिटी छ, which is a very good point, positive point for you.
Thank you ma'am.
तर आजको कन्टेन्टमा भन्नुपर्दा हजुरले युवालाई डिफाइन गर्नुभयो, राष्ट्र निर्माणलाई अलिकति डिफाइन गर्नु पर्थ्यो। राष्ट्र निर्माणको तत्त्वहरू के हो त, त्यो तत्त्वमा युवाको भूमिका के हुन्छ, त्यसरी हामीले पोइन्ट वाइज रिलेट गर्नुपर्छ। एज अ होल मात्र गरेर हुँदैन। राष्ट्र निर्माणको तत्त्व के हो त्यो हामीले भन्न छुटाएछौँ है, कसरी राष्ट्र निर्माण हुन्छ, त्यसको प्रक्रिया के हो, त्यसको विधि के हो, त्यसको तत्त्वहरू के हो र त्यसमा युवाले खेल्ने भूमिका के हो है। अबदेखि हजुरले प्रिपेयर गर्दाखेरि कन्टेन्टमा मजाले वर्क गर्नुहोला। तपाईँको बोलाइ, हावभाव, प्रस्तुति सबै राम्रो छ है, कुनै त्यसमा कुनै हाम्रो कमेन्ट्स छैन।
हुन्छ हुन्छ,
तर आजको अलिकति कन्टेन्टमा चाहिँ हजुरले कन्टेन्ट आफै प्रिपेयर गर्नुभएको हो कि कुनै टिचरको गाइडेन्समा गर्नुभएको हो?
आफै।
आफै गर्नुभएको।
हजुर,
अनि स्पिचको लागि यसो कुनै ट्रेनिङहरू फर्मल लिनुभएको छ कि गर्दा गर्दै?
होइन छैन। म स्कुलमा चाहिँ लाइक धेरै पार्टिसिपेट गरिरहेको थिएँ यस्तो ओराटोरीहरूमा, अनि इन्ट्रेस्ट थियो, त्यही भएर।
हजुर। ए होइन, तपाईँको पर्फर्मेन्स एकदम राम्रो छ, किनभने स्पिच भनेको प्रेजेन्टेसन हो नि त। तपाईँको प्रेजेन्टेसन एकदम राम्रो छ, सम्बोधनहरू सबै तपाईँलाई राम्रो थाहा छ होइन, बडी ल्याङ्ग्वेज पनि राम्रो छ।
हजुर हजुर,
आजको परिप्रेक्ष्यमा अलिकति कन्टेन्टमा तपाईँले वर्क गर्नुभएको भए सुनमा सुगन्ध हुन्थ्यो है।
हुन्छ मिस, हुन्छ
हस्, तपाईँले उखान टुक्काहरूको प्रयोग गर्नुभएको छ, संस्कृतको श्लोक प्रयोग गर्नुभएको छ, त्यो सबै राम्रो छ है।
हुन्छ, thank you so much miss.
Yeah, you won my heart. You delivered a very good speech. Thank you so much.
Thank you so much miss.
ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, युवाको शक्ति संसारमा कहिल्यै हुँदैन विफल। यस कार्यक्रमका सभाध्यक्ष महोदय, विभिन्न तहबाट पाल्नुहुने अतिथिज्यूहरू, निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म सन्ध्या राईबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज यस एफटिएल अनलाइन टिभीद्वारा आयोजित प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगितामा म सन्ध्या राई हिले धनकुटाबाट राष्ट्र निर्माणमा युवाको भूमिका भन्ने सान्दर्भिक शीर्षकमा आफ्ना केही विचारहरू तपाईँ सामु प्रस्तुत गर्न उपस्थित भएको छु। महोदय, कुनै पनि राष्ट्रको भौगोलिक, भौतिक र सामाजिक परिस्थितिलाई विनाशको धरातलबाट विकासको चुचुरोसम्म, विपन्नताको अँध्यारोबाट सम्पन्नताको उज्यालोसम्म लैजानु नै राष्ट्रको विकास हो। राष्ट्रको विकास भन्नाले केवल पुल, सडक, भवन मात्र बनाउनु होइन। यो एउटा साझा प्रक्रिया हो जसमा देशको आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक विकास समावेश हुन्छन् र यस प्रक्रियामा युवाको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अब युवा भन्नाले को हुन् त? युवा भन्नाले बाल्यकालको छायाले छोडिसकेका तर बुढेसकालको छायाले नसमाइसकेका, हातमा सिप, मनमा जोस र जागर लिएर अघि बढेका, राष्ट्रियता र इमान्दारिताको अमृतपान गरेका मानवको वर्ग नै युवा वर्ग हुन्। नेपालको प्रचलित कानुन अनुसार युवा भन्नाले 16 वर्षदेखि 40 वर्ष समूहका मानव साधनलाई जनाउँछ। युवामा नयाँ सिप, सोच, सृजनशीलता र ऊर्जा हुन्छ जसले देशको भविष्य निर्धारण गर्छ। शिक्षित र सचेत युवाले भ्रष्टाचारको अन्त्य, सामाजिक विभेद विरुद्ध आवाज उठाउने र नीति निर्माणमा सकारात्मक भूमिका निर्वाह गर्दछन्। नेपालको सन्दर्भमा निरङ्कुश राणा शासनको अन्त्य, 2026 साल, 2046 सालको पूर्ण प्रजातन्त्रको आन्दोलन र 62-63 सालको जनआन्दोलनसम्म आइपुग्दा युवाकै अग्रसरतामा परिवर्तन भएको भन्ने कुरा इतिहासले बताउँछ। सभाध्यक्ष महोदय, लुकाउन नसकिने यस्तो यथार्थ साहस र जोसले तरङ्गित भएर तमाम क्षेत्रको दक्षतामा पारङ्गित भएर अघि बढेका युवाहरू चारित्रिक, नैतिक आदि मर्यादाबाट उठेर सुनौलो भाग्यरेखा चम्काउँदै खिलेका युवाहरूले नै यो सुन्दर राष्ट्र निर्माणको परिकल्पनालाई यथार्थमा बदल्न सक्दछन्। उदाहरणका लागि महावीर पुन, जसको नाम र काम हामी सुनिरहेका हुन्छौँ, उहाँको काम र उहाँले चालेको कदमले आज हाम्रो देशले आफ्नो गतिलाई परिवर्तन गरेको छ। हर्क साम्पाङ र बालेन शाह जस्ता परिपक्व नेताको मार्गदर्शनले आज हाम्रो देशले विकासको बाटोतर्फ आफ्नो पाइला अघि बढाइरहेको छ। हो, यसरी हामी सबै युवाहरू एकीकृत भई राष्ट्रियताको भावना मनमा राखेर कुनै पनि क्षेत्रबाट आफ्नो र आफ्नो देशको भविष्य परिवर्तन गर्न आतुर हुनुपर्छ। तर विधिको विडम्बना, आज हाम्रो देशका 60 लाख युवाहरू देशमा दोस्रो दर्जाको नागरिक भएर आफ्नो जीवन गुजार्नु परेको तितो यथार्थ जगजाहेर नै छ। त्यसमा पनि दैनिक रूपमा बाकसमा बन्द लासहरू त्यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने घटनाहरू त्यही सिंहदरबारबाट ठुलो ठुलोले हेरिरहेका छन् हाम्रा सत्ता सञ्चालकहरू। एउटा युवाले यहाँ उच्च शिक्षा हासिल गर्न नसक्ने हामी गोर्खापत्रमा ठुला ठुला अक्षरमा लेख्ने गर्छौँ, फ्री भिजा, फ्री टिकट। युवामा हुने जोस जागर, नयाँ समयअनुसार नयाँ प्रविधिको ज्ञान भएका युवालाई किन विकासको काममा लगाउन सकिँदैन? म सरकारलाई यस मञ्चबाट आज प्रश्न गर्न चाहन्छु। सभाध्यक्ष महोदय, देशको आर्थिक, सामाजिक र राजनीतिक विकासमा युवालाई लगाउन सके मात्र यो देशले विकासको अग्रगामी छलाङ मार्ने कुरा दुई मत हुन सक्दैन। तर स्पष्ट नीति र कार्यक्रम नहुँदा आज देशले युवा विहीनताको सामना गरिराख्नु भएको छ। यस्तो भयावह स्थितिबाट देशलाई जोगाउने हो भने सरकारले आजदेखि नै ठन्डा दिमागले सोच्ने बेला आएको छ। सीमित मात्रामा खुलिने लोकसेवा आयोग, शिक्षा आयोगले मात्र वार्षिक लाखौँको सङ्ख्यामा श्रम बजारमा आउने युवाहरूलाई रोजगारी दिन सम्भव छैन। त्यसैले स्वदेशमै उद्योग, कल कारखाना आदिको स्थापना गरी स्वदेशमै वैकल्पिक रोजगारीको स्थापना गर्न सके मात्र रोजगारीका लागि विदेशी युवाको लड्को केही हदसम्म छोटिने थियो कि वीर गोर्खालीको राष्ट्रियता बोकेर विदेशमा चौकीदार बस्नुपर्ने हाम्रो विडम्बना हो भने गौतम बुद्धको देशमा जन्मेर पनि अझै अशान्तिमा पिल्सिनु एउटा तितो सत्य। फक्रिन सक्ने युवा फुल्न चाहन्छ, ऊ चुनौतीसँग जुझ्न चाहन्छ। त्यसैले एउटा युवाले भन्छ, सङ्घर्ष मेरो जीवन हो र सफलता मेरो यात्रा। त्यसैले म आफै पनि अबको केही वर्षमा यो नेपालको श्रम बजारमा आउँदैछु, के मेरा लागि यही स्वदेशमा बसेर जीविकोपार्जन गर्ने वातावरण बन्नेला? यो प्रतिनिधि प्रश्न सबै सत्तारूढ दलहरू र राष्ट्रिय सिंहदरबारलाई हो। मेरो सभाध्यक्ष महोदय, मेरो यो प्रश्नको जवाब जबसम्म आउँदैन तबसम्म लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता सान्दर्भिक कुराले मात्र चिउरा भिज्नेवाला छैन। त्यसैले युवा शक्तिको पलायन रोकेर उनीहरूलाई राष्ट्र निर्माणको कार्यक्रममा लगाउने नीति तथा तर्जुमा कार्यक्रमलाई प्रभावकारी ढङ्गले लागू गरियोस् भन्ने शुभेच्छा राख्दै म आफ्ना भनाइहरूलाई यहीँ बिट मान्न चाहन्छु। धन्यवाद।
युवा एक सोच, युवा नै हो जोस, हुन्छ जोसँग होस, उसैले गर्छ विश्वको खोज। परिवर्तनका पात्र हुन् युवा, राष्ट्र निर्माण गर्न सक्ने, युगलाई हाँक्न सक्ने एक मात्र हुन् युवा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अतिथिगणहरू, हजारौँ फुलहरूमध्ये एउटा फुल चुम्न बस्नुभएका निर्णायक मण्डली, गुरुवर्ग एवं मेरा सम्पूर्ण प्रतिस्पर्धी साथै अप्रतिस्पर्धी मित्रहरू, स्वीकार गर्नुहोस्। कानेपोखरी गाउँपालिका वडा नम्बर 6 मा अवस्थित विद्यालय माउन्ट हर्मन चिल्ड्रेन एकाडेमीको यसै वर्षको यसै विद्यार्थी म दीपिका गजमेरको तर्फबाट न्यानो अभिवादन सहितको नमस्कार। सर्वप्रथम त फक्ताङ्लुङ मिडिया हाउस प्रालीद्वारा आयोजित आजको यस प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगिताको लागि म फक्ताङ्लुङ मिडिया हाउस प्रालीलाई हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्दै म आफ्नो वक्तृत्व यहाँहरू माझ पस्कन गइरहेकी छु र मेरो वक्तृत्वको शीर्षक रहेको छ राष्ट्र निर्माणमा युवाको भूमिका। सर्वप्रथम त राष्ट्रिय यो शब्द सुन्न साथ विश्वका हरेक राष्ट्रका मानिसहरूको मनमा आफ्नो राष्ट्रप्रति गौरवले शिर उच्च हुने गर्दछ। हो, राष्ट्र त्यही गौरव हो जसको जनता, सरकार र साझा पहिचानसँग निकट सम्बन्ध हुन्छ। बृहत अर्थमा भन्ने हो भने राष्ट्र एउटा निश्चित भौगोलिक सिमाना भएको जनसङ्ख्या बसोबास गर्ने र स्वतन्त्र सरकारद्वारा शासित क्षेत्र हो। त्यसै गरी राष्ट्र भएसँगै एउटा कुरा उठ्छ, राष्ट्र निर्माण। राष्ट्र निर्माण शब्दले आफैमा गहिरो अर्थ बोकेको हुन्छ, जुन भौतिक संरचना मात्र नभएर सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक एवं नैतिक विकास सहितको समग्र रूपान्तरण हो र यस कार्यमा सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील शक्ति हो युवा वर्ग। युवा यो एक समुचित शब्द हो जसको मूल अर्थ हुन्छ युगवाहक, अर्थात् युगलाई हाँक्न सक्ने शक्ति नै युवा हो। संयुक्त राष्ट्रसङ्घको परिभाषा अनुसार 18 देखि 40 वर्षका उमेर समूहका मानिसहरू नै युवाको पङ्क्तिभित्र पर्ने गर्दछन्। उनीहरू सोच, प्रवृत्ति, क्षमता र सम्भावनाले परिपूर्ण हुन्छन्। प्रसिद्ध भारतीय दार्शनिक डाक्टर एपीजे अब्दुल कलामले भनेका थिए, युवाहरू राष्ट्रका निर्माणकर्ता हुन्, केवल उपभोक्ता होइनन्। यो शब्द सुन्न साथ मलाई संसारका 190 भन्दा बढी राष्ट्रहरूमध्ये नेपाल राष्ट्रको वर्तमान समयमा युवाहरूको अवस्थाको याद आउँछ, जुन राष्ट्रमा विश्वकै सबैभन्दा अग्लो हिमाल, गहिरो गल्छी, प्रकृतिकी रानी, सम्भावना नै सम्भावनाको खानी छ, त्यस राष्ट्रमा वर्तमान समयमा राष्ट्रका निर्माणकर्ता 80 लाखभन्दा बढी युवाहरू विदेश पलायन हुने भागाभाग छ। तर महोदय, नेपालका इतिहासमा भने युवाहरूले राज्य सत्ता परिवर्तन, 10 वर्ष जनयुद्ध, परिवर्तनको लहर र गणतन्त्रको स्थापनासम्मको यात्रामा नेपाली युवाहरूले आफ्नो वीरता र राष्ट्र निर्माणमा खेलेको भूमिका झल्काइसकेका छन्। तर वर्तमान समयमा मैले कतै कुनै युवाको मुखबाट सुनेकी थिएँ, नेपालमा गरिबीको सङ्ख्या बढ्यो, यहाँसम्म कि भर्खर जन्मिएको बच्चाको शिरमा समेत 83,000को ऋण छ। केही समाधानको उपाय नलागेर राष्ट्र निर्माणका कार्य स्थगित भएका छन्। कहिले देश परिवर्तन होला? यस्तै सन्दर्भमा प्रसिद्ध अमेरिकी अर्थर स्टिभ मरबोलीले भनेका थिए, यदि देश परिवर्तन चाहन्छौ भने ऐना हेर, उत्तर त्यही छ। यस वाक्यको नेपाली युवाहरूमा यो अर्थ जान्छ कि अब राष्ट्र निर्माण गर्न अरूको बाटो नहेर, आफूले आफ्नो सम्भावनालाई बुझ र आफैबाट सुरुवात गर। आदरणीय यहाँ उपस्थित सम्पूर्ण युवा महानुभावहरू, अब लागौँ राष्ट्र निर्माणमा युवाहरूको के कस्तो अपरिहार्यता छ त भन्ने विषयतर्फ। सर्वप्रथम त शिक्षा र सिपमा युवा। शिक्षित युवाले देशलाई विज्ञान, प्रवृत्ति र नवप्रवर्तनतर्फ लैजान सक्छन्, जसको प्रत्यक्ष उदाहरण विकसित राष्ट्र अमेरिका र युरोपका युवा वैज्ञानिकलाई लिन सक्दछौँ। त्यसै गरी स्वदेश प्रेम र उद्यमशीलता, देशभित्र रोजगारीको सिर्जना गर्ने सोच र सपना युवाहरूले नै पुरा गर्न सक्दछन्। त्यस्तै नेतृत्व क्षमता, युवामा नेतृत्व गर्ने आँट, गलतको विरोध गर्ने साहस र सकारात्मकका लागि बोल्ने आत्मबल हुन्छ। साथै राजनीतिक शुद्धता र सामाजिक चेतना, समाजमा भएका कुरीतिहरू जस्तै जातीय तथा धार्मिक भेदभावको अन्त्य युवाहरूले नै गर्न सक्दछन् र इमान्दार, जवाबदेही र पारदर्शी नेतृत्व क्षमताको विकास युवाहरूबाटै सम्भव छ, जसको प्रेरणादायी उदाहरण युवा नेता बालेन्द्र शाह र हर्क साम्पाङ पनि एक हुन्। राष्ट्र निर्माणमा युवाको अपरिहार्यता त धेरै छन्, तर समय हामीसँग मात्र 5 मिनट रहेको छ। त्यसैले निष्कर्षमा राष्ट्र निर्माण कुनै चमत्कार होइन, यो त क्रमिक, निरन्तर र समर्पित यात्राको नाम हो र यस यात्रामा युवाको भूमिका अनिवार्य, परिवर्तनशील र प्रेरणादायी हुन्छ भन्दै अन्त्यमा राष्ट्र निर्माण केवल इट्टाले होइन, यो त इमानले हुन्छ भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। जय राष्ट्र, जय युवा। हजुरहरूको दिन शुभ रहोस्। हवस् त, धन्यवाद।
दीपिका, How are you feeling today?
हजुर म्याम।
Are you fine?
Yes, ma'am.
Being a bit nervous than some other day?
Yeah. Yeah.
Yeah, I found the same thing in your voice also. Okay. Your beginning was perfect. The way you had started, it was perfect, no doubt about that. Your beginning, your salutation, the way you defined youth nation, and the way you had presented quotation, त्यो सबै राम्रो थियो है। बिगिनिङमा तपाईँले जुन तरिकाले स्पिचलाई उठान गर्नुभयो, मेरो ठुलो आश थियो तपाईँसँग है। तर अलिकति विषयवस्तु अगाडि सर्दै जाँदा के भयो, विषयवस्तुमा त हामी भयौँ, त्यो पनि सरले भन्नुभएको जस्तो स्पेसिफिक भएन आज है।
Thank you, ma'am.
सोलो गोल आयो as whole, but you have to deliver here point wise है। त्यहाँ अलिकति आज प्रस्तुति थोरै विषयवस्तुमा पनि नेक्स्ट टाइम तपाईँले एकदमै वर्क गर्नुपर्ने देखियो। त्योभन्दा पनि मलाई एउटा एकदमै इम्पोर्टेन्ट लागेको, your voice controlling was not good, so poor. अलिकति भोइस कन्ट्रोलिङमा पनि वर्क गर्नुहोस्। जब हामी स्पिचमा आउँछौँ, सुरुको उठान एकदमै राम्रो थियो, पछि हाम्रो your voice was shaking, त्यो कामेको कामेको कामेको, त्यो नर्भस भएको घरि एकदम स्पिडमा बोल्ने, त्यो फेरि स्पिड स्लो हुने, त्यो फ्लुएन्सी मेन्टेन भएन, which should be, त्यो हुनु पर्थ्यो है तपाईँको। अब नेक्स्ट टाइमको लागि के गर्नु पर्यो, तपाईँहरूले आफ्नो कन्टेन्टमा पनि वर्क गर्नु पर्यो। कन्टेन्टको बिगिनिङ एकदम राम्रो थियो है, एन्डिङ पनि ठिकै थियो समग्रमा होइन। बिगिनिङ जति राम्रो थियो त्यही अनुसारको तपाईँको त्यो होल कन्टिन्यू हुनुपर्छ। अनि भोइसमा एकदम वर्क गर्नुहोस्, भोइस एकदम कन्ट्रोल्ड हुनुपर्छ है। एकदमै धेरै एकछिन स्पिड बोल्ने, एक मिनट फेरि स्लो हुने, फेरि 30 सेकेन्ड्स फास्ट हुने, त्यसले गर्दाखेरि हाम्रो फ्लुएन्सी आउँदैन, सुन्नुमा मजा आउँदैन। स्पिचमा हामीलाई बाँध्ने भनेको के हो, हाम्रो भोइसले हो, भोइस वर्क गर्छ है भोइस। त्यसपछि हाम्रो वर्ड त पावरफुल हुनैपर्छ। हाम्रो प्रेजेन्टेसन पनि इम्पोर्टेन्ट छ। हजुरको वेशभूषा एकदमै राम्रो छ, एकदम सहज तरिकाले बोल्नुभयो, सबै राम्रो। तर आज अलिकति अरू बेलाभन्दा तपाईँको पर्फर्मेन्स थोरै नर्भसनेस देखियो है प्रेजेन्टेसनमा आज हो।
हजुर, अलिअलि।
अब मञ्चसँग तपाईँ फ्यामिलियर हुनुभयो, it's your third time today, अझ फ्यामिलियर हुनु पर्थ्यो, तर ठिक छ, राम्रो छ, साह्रै राम्रो है। नेक्स्ट टाइमको लागि अझ मेहनत गर्नुपर्ने हुन्छ कन्टेन्टमा र स्पेसली केमा, voice, control over your voice. Thank you so much and good luck also.
Thank you, ma'am. Thank you, ma'am.
We are not born in silence, but in the sound of notification, cries replaced by gyms and lullabies for vibration. Our first choice were on blocks of books, their touch screens and selfie looks. Thank you to the host of today's program for inviting me at the stage, and a very warm, pleasant, sunny and bright morning to one and all present here with me at the moment. Honorable Chairperson of today's program, respected panel of judges, esteemed guests, and my fellow debaters. Let me introduce myself to you. I'm Diksha Rai from Dharan 19, OSS Speech Representative of a very well-known and prestigious school located at Dharan 10 Kirat Chowk, named United National School, standing in front of you all, feeling very pleased, extremely delighted, and privileged of getting this golden opportunity and a great platform to enhance our public speaking skills. For that, I would like to thank FTN Online TV. So now, without any further ado or delay, let's get to the topic. So today I'm going to be speaking on a topic which is very contemporary, societal and analytical, a topic that never grows old and meets the current demand of modernization, digitalization, and tech-driven world. Yes, if you get social media, then you're close to the topic. And the topic is impact of social media on new generations. Respected panel of judges, you all might be wondering, what is social media? Let me explain. Simply, imagine a world where every moment of your life is filled with, imagine a world where every moment of your life is shared with millions of people, where your thoughts, your dreams, and even your breakfast choices are just a click away from becoming viral sensations. This is the world we live in today, thanks to social media. Simply, social media refers to digital platform and application that enable users to create, share, and interact with content ranging from text and images to videos and live streams. Platforms like Instagram, Twitter, Snapchat, etc. have become integral part of our daily life, especially for the younger generation. So, when we talk about impact of social media and new generation, then it is a very controversial and argumentative topic because the ideologies, concepts, and statements of people are divided into two terms, pros and cons. There are people who state that social media has become a biggest boon for new generation, which has bring advancement in their life and made their life easier, faster, and more convenient. But whereas there are people who strongly argue and give a disclosure that social media is not a boon, but it has become a curse for many, many new generations, and which has led to mental health crisis, health issues, and cybercrimes. But let me explain. Simply, social media is just like a fire. In the right hand, it can brighten up the whole world. In the wrong hand, it can burn the whole world down. So it's on the hand of new generation how they use social media and what kind of impact they want from social media. So let's discuss all the positive impact and negative impact of social media, so we'll be well aware how to use social media wisely. First of all, let's talk about positive impact of social media, point-wise. Social media is a voice for the voiceless. There are voices in Nepal which were suppressed or dominated by higher level of staffs or superior labels, but social media has provided a platform for every voice. For example, Malala Yousafzai, an international personality, raised her voice on BBC Urdu and gained global attention, which eventually earned her To reestablish education in Pakistan. And not only that, there are examples of many social activists and social workers who have become a voice for the voiceless. And not only that, social media is a platform which gives immense opportunities, endless job opportunities for jobless in our country, which is a platform where talent, skills, and capability of people are truly valued in promoting business and revolutionizing every sector. For it has become a communicative source as well as a very informative source for new learners, newcomers, and especially for new generation. For example, Sisan Baniya, entrepreneur in Nepal, has built his own brand TV, Paradigm TV, by the means of social media, and Nepal's own Pradeep Khadka gained popularity due to the media of social media and became the most influential youth icon in Nepali cinema. Not only that, there are examples of many YouTube creators, content creators in Nepal who have earned living and upgraded their lifestyle due to the medium of social media. Social media has provided endless opportunities to new generation. And when we talk about education, then social media has contributed in many online platform which provides free education to children and makes them academic achiever, and mainly makes them well aware and intellectual about different sources. Not only that, when you talk about social media, then it has given opportunities to new generation and also to business, also to many sectors of development in Nepal and bring advancement. So now, social media is, yes, it is the biggest weapon that is changing new generation, but there is a mask behind the screen, negative impact of social media. And the first is cybersecurity. A tragic case from Kathmandu came out of a teenager who committed suicide after being cyberbullied in TikTok, which highlights mental health crisis of teenagers and new generation in social media. There are cases of many teenagers and new generation who have committed suicide and who have been cyberbullied or who are facing mental crises such as depression, anxiety, and many more mental issues due to social media. And according to internal research leaked by Instagram, 1 in 3 girls feel worse about their body physical appearances due to social media. And social media is leading in health issues such as eye diseases and making kids and new generation addictive towards it. Now, the most precious thing for new generation is social media. And that's why they are facing a lot of health issues. And at last, I want to conclude by saying that we should use social media not to impress others. We should use social media to impact others. And we should teach new generation that social media is something very important in their life, but not everything. We live in the era of social media. Scroll, swipe, and post, but we should learn to pause also. As social media connects us globally, we should not let it disconnect us from ourselves. And we should teach new generations the impact of social media, so they will be well aware how to use social media and what happens if they use social media wisely and what happens if they misuse or overuse social media. By saying this much, I would like to conclude my short speech here. Thank you and have a great day.
हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। यहाँ उपस्थित आदरणीय निष्पक्ष निर्णायक मण्डलज्यू, गुरुवर्ग साथै हाम्रो प्रतिभालाई नजिकबाट निहाल्नका लागि यहाँ उपस्थित हुनुभएका अन्य महानुभावहरूमा म इटरी 5 सुनसरी स्थित मकालु इङ्ग्लिस बोर्डिङ स्कुलबाट एससी दिएकी छात्रा मिसु प्रधानको तर्फबाट स्वीकार्नुहोस् नमस्कार तथा शुभ दिन। आज फक्ताङ्लुङ मिडिया हाउस प्रालीद्वारा आयोजित यस प्रदेश नम्बर 1 स्तरीय YYSC speech आइडलमा म पनि एउटा प्रतिस्पर्धीको रूपमा सहभागी हुन पाएकोमा आफूलाई निकै हर्षित महसुस गर्दै कार्यक्रम आयोजक फक्ताङ्लुङ मिडिया हाउस प्रालीप्रति आभार व्यक्त गर्दछु। आज म राष्ट्र निर्माणमा युवाको भूमिका भन्ने शीर्षकमा आफ्ना केही गहकिला तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु र आफ्नो तर्क प्रस्तुत गर्ने अनुमति चाहन्छु। महोदय, कुनै पनि राष्ट्र त्यहाँ बसोबास गर्ने जनताको साझा घर हो। देशको भौतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक अवस्थालाई विनाशको धरातलबाट विकासको चुचुरोसम्म पुर्याउनु अनि विपन्नताको अँध्यारोबाट सम्पन्नताको उज्यालोतर्फ लैजानु नै राष्ट्र निर्माण हो। सामान्यतया नेपालको नियमअनुसार 16 वर्षदेखि 40 वर्षसम्मको मानिसको समूहलाई युवा भनिन्छ भने अन्तर्राष्ट्रिय नियमअनुसार 18 वर्षदेखि 40 वर्षसम्मको मानिसको समूहलाई युवा भनिन्छ, जसको शरीर र मस्तिष्कमा जोस, जाँगर अनि काम गर्ने ऊर्जा र क्षमता हुन्छ। युवालाई राष्ट्रको अत्यन्तै महत्त्वपूर्ण मेरुदण्डको रूपमा लिइन्छ। हुन त राष्ट्र निर्माणमा सम्पूर्ण जनताको भूमिका उत्तिकै आवश्यक रहन्छ, तर यसमा युवावर्गको भूमिका भने अलि विशिष्ट रहन्छ, किनभने युवामा भएको जोस र जाँगर अन्यमा हुँदैन। युवा शक्ति र युवाको जोसिलो ऊर्जाबाट कुनै पनि राष्ट्रको सामाजिक र आर्थिक उपलब्धि सम्भव छ। वर्षौँदेखि चलिआएका कुरीति र कुसंस्कार हटाउनका साथै देशको परम्परा र धरोहर बचाइराख्न पनि युवाको भूमिका रहन्छ। यदि राष्ट्र निर्माणमा नेपालका जोसिला युवा लाग्ने हो भने विकसित नेपाल बनाउन त्यति गाह्रो म देख्दिनँ। महोदय, आजसम्मको इतिहासको पाना पल्टाएर हेर्ने हो भने प्रत्येक राष्ट्रको सीमारेखा त्यहाँको युवाको रगतबाट नै कोरिएको हुन्छ। जस्तै उदाहरणका लागि हेर्ने हो भने प्रत्येक राष्ट्रको सीमारेखा, जस्तै उदाहरणका लागि हेर्ने हो भने विक्रम सम्वत 2007 सालमा विश्वयुद्ध लडेर नेपाल फर्केका ती बहादुर भूपू सैनिकहरूले आन्दोलनमा साथ नदिएको भए सायद नेपालमा आज प्रजातन्त्रको लहर आउँदैन थियो होला, जहानीय राणा शासनको अन्त्य हुँदैन थियो होला भन्ने मलाई लाग्छ। तर वर्तमानमा हामी युवाको कमी महसुस गर्न सक्छौँ। नेपालको कुल जनसङ्ख्याको 40.6% जनसङ्ख्या युवाको रहेको छ। त्यसमा पनि दैनिक रूपमा 1500 भन्दा बढी युवा विदेशको खाडीमा पैसाको बाढी आउँछ कि भन्ने आशले पलायन भएका छन्। यदि आजका युवाले विदेशमा बगाउने पसिना स्वदेशमै बगाउने हो भने राष्ट्र तीव्र गतिमा अघि बढ्न सक्छ। यसका लागि सरकारले यस विषयमा चासो दिएर युवामुखी कार्यक्रम वा तालिम ल्याउनका साथै विभिन्न अवसर प्रदान गर्नुपर्दछ, जसले नेपालका जोसिला युवालाई विदेशिन बाध्य नबनाओस्। तर महोदय, मेरो विचारमा अवसरका लागि सरकारकै बाटो पर्खनुपर्छ भन्ने मलाई त लाग्दैन, किनभने नेपाल आफैमा विविध सम्भावना बोकेको राष्ट्र हो। नेपालमा भएको भौगोलिक विविधता, सामाजिक तथा सांस्कृतिक विविधता र प्राकृतिक सौन्दर्यताको उपयोग गर्दै पर्यटन क्षेत्रको विकास गर्न सकिन्छ। त्यसैगरी आधुनिक कृषि प्रणाली अपनाएर कृषि उत्पादनका साथसाथै आफ्नो आम्दानी समेत वृद्धि गर्न सकिन्छ। तर विडम्बना, आज युवा राष्ट्रमा नभएकै कारणले गर्दा कहिले टमाटर र प्याजको महँगीले अहङ्कार मचिने गर्छ, कहिले मुस्ताङको स्याउ बोटमै कुहिएर झर्छ अनि भारतको विषादीयुक्त फलफुल र तरकारी खानु पर्दछ। यसको सट्टा आजको युवाले विदेशमा सिकेको सिपलाई बरु नेपालमा लगानी गर्नुपर्दछ। नेपालको विभिन्न क्षेत्रमा भएको सम्भावनाको सदुपयोग गर्दै हिमालमा जडीबुटीको उत्पादन र पर्यटनको विकास गर्न सकिन्छ। पहाडमा फलफुल र तरकारी उत्पादन गर्न सकिन्छ। त्यसैगरी तराईमा अन्न उत्पादनका साथै साना मात्र भए पनि उद्योग सञ्चालन गर्न सक्ने हो भने विकसित नेपाल बनाउन त्यति गाह्रो छैन। नेपाललाई समृद्धको बाटो रोज्न समय लाग्ने छैन। महोदय, यदि कुनै पनि राष्ट्रमा सकारात्मक वा नकारात्मक परिवर्तन हुन्छ भने त्यो केवल युवाकै कारणले हुन्छ। युवामा भएको जोस, युवामा जोस, जाँगर र धैर्यता भएमा जे पनि गर्न सकिन्छ भन्ने कुरा धरानका मेयर हर्क साङपाङ र काठमाडौँका मेयर बालेन शाहबाट नै प्रष्ट हुन्छ, जसले धरान र काठमाडौँको स्वरूप नै बदल्न सक्ने सम्भावना देखाएका छन्। यदि युवामा साँच्चीकै जोस, जाँगर र यदि युवाले साँच्चीकै हातमा हात र काँधमा काँध मिलाएर अघि बढ्ने हो भने जस्तो सुकै चुनौतीलाई पनि पार गरेर समृद्ध र सुखी नेपाल बनाउन सकिन्छ, पत्थरलाई पनि सुनझैँ बनाउन सकिन्छ। अन्त्यमा युवा परिवर्तनका वाहक हुन्, निर्माणका शिल्पी हुन्। भविष्यको नेपाल कस्तो हुन्छ भन्ने कुरा आजको युवाको कर्मले निर्धारण गर्दछ। यसै अभियानमा युवाको जागरुकता, सहभागिता र नेतृत्व अपरिहार्य छ। यदि यिनलाई सही दिशा, उत्प्रेरणा र अवसर प्रदान गरिएमा समृद्ध, सुखी र शान्तिपूर्ण नेपाल निर्माण गर्न सकिन्छ र आजको युवा नै भोलिको राष्ट्र हुन् भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
मिचु, तिमीले सुरुमा भनेको कविताको लाइन फेरि भन त।
हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए।
मिलो
मैले सकेसम्म भूपी शेरचनको मिलाएरै खोजेर।
मिरमिरेमा होइन, मिरमिरमा, रे होइन है।
ए
तिमीले पहिले पनि त्यस्तै के तिमीलाई भने जस्तो लाग्छ। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। मिरमिरे होइन, मिरमिर हो है।
हजुर,
त्यो कसो कविता हो थाहा छ?
भूपी शेरचन।
हो,
हजुर,
ठिक छ। तिमीले राम्रै भन्यौ, अलिक नर्भस नर्भस भए जस्तो छ, नर्भस चाहिँ हुनु हुँदैन होइन।
हुन्छ।
जोस चाहिँ अलिक आएन क्या, अलिक अति नर्मली पहिले अलिक नरम भनेको थिएँ, धेरै नरम भएछ होइन। अलिकति त्यो वक्तृतामा अलिकति उत्साह पनि चाहिन्छ, त्यो उत्साह अलिक कम भएको छ। अनि त्यो युवाले देश विकासका तिमीले केही बुँदाहरू भन्यौ, एउटा ठुलो बुँदा चाहिँ छुट्यो। जलस्रोत चाहिँ नेपालको सबभन्दा ठुलो धन हो त्यही जलस्रोतको कुरा पनि तिमीले त्यो समेटेको भए अझै त्यहाँ थप प्लस पोइन्ट हुन्थ्यो होइन। ठिक छ, तिम्रो राम्रै छ तिम्रो, ओके, अल the best.
हस्, thank you sir.
आजको युवा भनेको भोलिको नेता हो भन्ने भनाइ हामीले धेरै पटक सुनेका छौँ, तर म आज यहाँ उभिएर भन्न चाहन्छु, आजको युवा केवल भोलिका नेता मात्र होइन, भविष्यका राष्ट्र निर्माणकर्ता पनि हो। आदरणीय निर्णायकज्यू र उपस्थित सम्पूर्ण दर्शकहरूलाई मेरो नमन। म सामा खातुन, धनकुटा एक हिलेबाट। आज म यहाँ कुनै किताबबाट पढेर आएको छैन, म मेरो देशको माटोको सुवास बोकेर आएको छु। त्यो माटो जसले मलाई हुर्कायो, तर आज मबाट केही अपेक्षा गरिरहेको छ। राष्ट्र निर्माणमा युवाको भूमिका यो केवल एउटा भाषणको विषय मात्र होइन, यो हाम्रो रगतमा बग्ने जोस हो, हाम्रो आँखामा देखिने सपना हो र हाम्रो काँधमा टाँसिएको कर्तव्य हो। राष्ट्र निर्माण केवल सरकारको काम मात्र होइन, यो हामी युवाको जिम्मेवारी पनि हो। हामीसँग छ जोस, जागर, सोच, साहस। हामी नयाँ कुरा गर्न चाहन्छौँ, गलत कुरा विरुद्ध बोल्न सक्छौँ र परिवर्तन ल्याउन कहिले डराउँदैनौँ। इतिहास हेर्नुहोस्, चाहे त्यो राजनीतिक परिवर्तन होस्, सामाजिक आन्दोलन होस् वा प्राविधिक क्रान्ति, युवाहरू नै अगाडि थिए। आज पनि सामाजिक सञ्जालमा सचेतना फैलाउने, सूचना प्रविधिको प्रयोग गरेर समाधान खोज्ने, विपदका बेला सहयोगका लागि दौडिने सबैजना युवा नै छन्। राष्ट्र निर्माण भनेको केवल सडक बनाउने, पुल बनाउने मात्र होइन, सशक्त समाज निर्माण गर्ने, सशक्त नेतृत्व तयार पार्नु र सुशासन कायम गर्नु पनि हो। शिक्षित युवाले समाजमा सकारात्मक सोच फैलाउन सक्छ, रक्तदान, सरसफाइ अभियान र विपद व्यवस्थापनमा सक्रिय भूमिका खेल्न सक्छ। इमान्दार र जिम्मेवार युवा राजनीतिमा प्रवेश गर्न सक्छ। आफू बेरोजगार बस्नुको सट्टा अरूलाई पनि रोजगारी दिने काम गर्न सक्छ। तर युवा आज कता छन्? घरमा आमा बुबाको मृत्यु हुँदा काजक्रिया गर्न छोराहरू घरमा हुँदैन, गाउँमा मानिसहरू मस्दा मलामी हुँदैनन्। खै त देशका युवा? खाडी मुलुकमा अरूको गुलाम भएर काम गरिरहेका छन् वा काठमाडौँको सडकमा रोजगार दे सरकार भनेर नारा जुलुस लगाई आफ्नो ज्यान धरापमा पार्दैछन्। नेपालमा प्रत्येक वर्ष करिब 9 लाख युवाहरू वैदेशिक रोजगारीका लागि बाहिरिन्छ। तर सोचौँ न, यदि यही युवाहरू आफ्नै देशमा बसेर उद्योग, व्यवसाय र व्यापार गर्ने हो भने देशमा कस्तो परिवर्तन आउँछ होला? त्यसैले राष्ट्र निर्माणमा युवाको भूमिका जति आवश्यक रहेको छ, त्यति नै सम्भावनाले पनि भरिएको छ। आज हामी कति गुनासो गर्छौँ, देशमा रोजगारी छैन, शिक्षा राम्रो छैन, नेता भ्रष्ट छन्। तर हामीले कहिले आफूलाई सोधेका छौँ, म के गरिरहेछु देशका लागि? म कस्तो नागरिक बनेको छु? के म मेरो ठाउँबाट केही फरक गरिरहेको छु? हामी कम्प्युटरमा प्रोजेक्ट बनाउँछौँ, मोबाइलमा हजारौँ पोस्ट सेयर गर्छौँ, तर गाउँको स्कुलको पर्खाल भत्किएको छ, हामी चुप लाग्छौँ। धेरैका छोराछोरीहरू शिक्षाबाट वञ्चित छ, हामी बेखबर बस्छौँ। हाम्रो मोबाइलमा टिकटक, फेसबुक, इन्स्टाग्राम छ, तर के हाम्रो मनभित्र देशप्रेम छ? हामीसँग ज्ञान छ, तर के हामीले त्यस ज्ञानलाई सुधारतर्फ प्रयोग गरिरहेका छौँ? के राष्ट्र निर्माण यतिकै सम्भव हुन्छ? राष्ट्रलाई केवल नक्सामा मात्र होइन, विचार र व्यवहारमा पनि बनाउनु पर्छ। राष्ट्र निर्माण केवल युद्धले मात्र होइन, यो त हरेक नागरिकको प्रेम, परिश्रम र प्रतिबद्धताले बन्छ। साँचो राष्ट्र निर्माण भनेको केवल देशका लागि मर्नु होइन, देशका लागि बाँच्नु हो। राष्ट्र निर्माण हो जब एक विद्यार्थी इमान्दार भएर पढ्छ। राष्ट्र निर्माण हो जब एक युवाले आफ्नो सिप गाउँमा लगेर प्रयोग गर्छ। राष्ट्र निर्माण हो जब हामी असल नागरिक बन्छौँ, झुट नबोल्ने, कर नछल्ने र इमान्दार भएर काम गर्ने। राष्ट्र निर्माण तब हुन्छ जब सबै युवा मबाट हामीमा पुग्छौँ। अङ्ग्रेजीमा एउटा भनाइरहेको छ, youth is not useless, youth is useless. यो भनाइले नै देखाउँछ युवामा अपार सम्भावना रहेको छ, तर त्यसको पूर्ण उपयोग हुन सकेको छैन। महात्मा गान्धीले भनेका थिए, be the change you want to see in the world. हामी सुरुमा आफै परिवर्तन हुनुपर्छ अनि मात्र समाज परिवर्तन हुनेछ। यदि हामी अब पनि चुप लाग्यो भने हाम्रो पुस्ताले इतिहासमा मात्र होइन भविष्यमा पनि आफ्नो अस्तित्व गुमाउनेछन्। बालेन शाह जस्तो स्वतन्त्र नेताको विजय एउटा स्पष्ट सङ्केत हो कि अबका जनता, विशेष गरी युवाहरू पुराना राजनीतिक चलन बदल्न तयार छन्। म यहाँ उभिएर सबै युवाहरूलाई अपिल गर्न चाहन्छु, अब समय आयो जाग्ने, अब समय आयो आलोचना छोडेर सिर्जना गर्ने, अब समय आयो राष्ट्र बनाउने जिम्मेवारी लिने। हामी युवा हौ, नयाँ विचारको बिउ बोकेर आएका किसान हौ, तर त्यो बिउ फल्दैन जबसम्म हामी त्यसलाई कर्मको मल, स्वाभिमानको पानी र देशप्रेमको घाम दिँदैनौँ। अन्त्यमा म यति नै भन्न चाहन्छु, राष्ट्र निर्माण हाम्रो जिम्मेवारी हो, हाम्रो सपना होइन, हाम्रो जिम्मेवारी हो।
अब हामी प्रश्न गर्ने होइन, समाधान दिने पुस्ता बनौ। अब हामी गुनासो गर्ने होइन, समाधान गर्ने पुस्ता बनौ, परिवर्तन गर्ने पुस्ता बनौ। हामी नै हौ नेपालका निर्माता, हामी नै हौ भविष्यका सूत्रधार। जय युवा, जय नेपाल। धन्यवाद।
आधुनिक प्रविधि यो पुस्ताको सबैभन्दा ठुलो साधन हो। यसलाई हामी विचार पुर्याएर चलाउँ। यो अभिशाप होइन, वरदान हो। यो अभिशाप होइन, वरदान हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस FTL टिभीद्वारा आयोजित SC idol season 5 मा निष्पक्ष रूपमा निर्णय लिन बस्नुभएका निर्णायक मण्डलज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूमाझ म पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 मा स्थित एभरेस्ट अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयद्वारा भर्खरै एसई दिएर बसेकी छात्रा पूजा रिजालको तर्फबाट स्वीकार्नुहोस् मेरो प्यारो अभिवादन। आज यस गरिमामय कार्यक्रममा हजुरहरूको सामु यसरी उभिएर आफ्ना केही भनाइहरू राख्ने अवसर पाएकोमा म आफूले आफूलाई अत्यन्त भाग्यशाली ठान्दछु। अब ढिला नगरिकन विषयवस्तुतर्फ लागौँ। आजको मेरो यस वक्तित्वको विषय रहेको छ अहिलेको पुस्तामा सामाजिक सञ्जालको प्रभाव। सर्वप्रथम त यो 21औं शताब्दी हो। 21औं शताब्दी भनेको प्रविधिको युग हो। आजभोलि सामाजिक सञ्जालले मानव जातिको जीवनमा निकै नै गहिरो प्रभाव पारेको देख्न सकिन्छ। अझ इन्टरनेट अनि स्मार्टफोनको सहज पहुँचका कारणले गरेर यो सामाजिक सञ्जाल मानिसहरू जीवनको अभिन्न अङ्ग बन्न पुगेको छ। अब यसका केही सकारात्मक अनि नकारात्मक दुवै प्रभावहरू पर्छन्। पहिले त सकारात्मक प्रभावको कुरा गरौँ। हामी यहाँ बसेका मान्छे विश्वको विभिन्न कुनामा बसेका मानिसहरूसँग जोडिन सक्छौँ, जसका कारणले गरेर राष्ट्रिय, अन्तर्राष्ट्रिय, सामाजिक अनि पारिवारिक सम्बन्धहरू मजबुत हुँदै गएको छ। अथवा हामी विश्वको कुनै पनि एउटा कुनामा बसेर विश्वभर के भइरहेको छ त त्यो कुरा सबै जानकारी लिन सक्छौँ। अनि सामाजिक सञ्जालको अर्को सबैभन्दा ठुलो सकारात्मक प्रभाव भनेको यसले व्यापार व्यवसायको मार्केटिङलाई प्रोत्साहन पनि गर्ने गर्दछ, जसले गरेर अहिलेको यो सन्दर्भमा नेपाली व्यापार अनि व्यवसायहरूले अन्तर्राष्ट्रिय रूपमा निकै नै ठुलो दर्जा सम्मान पाएको छ। अर्को यो सामाजिक सञ्जालको सबैभन्दा ठुलो सकारात्मक प्रभाव भनेको यसले विभिन्न कला र कौशलता भएका व्यक्तिहरूलाई एउटा प्लेटफर्म पनि दिने गरेको छ। जस्तै हेर्नुहोस् त, हाम्रो FTL टिभीले हाम्रो कला र कौशलतालाई एउटा छुट्टै सम्मान र दर्जा दिएको छ। दुई चारजना मानिसहरू बिचमा सीमित भएका व्यक्तिहरू पनि सामाजिक सञ्जालका कारण लाखौँ करोडौँ मानिसहरूको बिचमा उत्रिन सफल भएका छन् अनि मानिसहरूमा हौसला र उत्साहित भएका छन् मानिसहरू। अब यसका सकारात्मक पक्षहरू जति नै भए पनि नकारात्मक पक्षहरू भने कम गम्भीर छैनन्। हामी मानव भएर हाम्रो मुख्य गुण भनेकै धैर्यता हो, तर सामाजिक सञ्जालका कारणले गरेर मानिसहरूमा भएको मुख्य गुण धैर्यता कहीँ लोप पो हुने हो कि भन्ने डर छ। हामी मानिसहरू सामाजिक सञ्जालमा हाम्रो औँलाको एक क्लिकमा सबै कुराहरूको जानकारी लिन सक्छौँ। त्यसको कारणले गरेर हाम्रो सृजनशीलता भएको, बौद्धिकता भएको दिमाग हामी प्रयोग नै गर्न छोडिसक्यौँ, जसका कारणले गरेर हाम्रो गुणहरू कहीँ लोप पो हुने हो कि भन्ने ठुलो डर छ। अनि यो सामाजिक सञ्जालको अर्को सबैभन्दा ठुलो नकारात्मक प्रभाव भनेको हामी सामाजिक सञ्जालमा आफ्नो पुरै विवरण नै दिने गर्दछौँ, जसका कारणले गरेर त्यहाँबाट मानिसहरूले हाम्रो आइडी ह्याक गर्ने, ब्याङ्किङ एकाउन्ट ह्याक गर्ने अनि हामीले जीवनभर कमाएको पैसाहरू लगिदिने जस्तो गम्भीर समस्याहरू देख्न पाइन्छ। अनि साइबर अपराध, साइबर बुलिङ जस्ता गम्भीर समस्याहरू त हजुर हामीहरूले छ्यापछ्याप्ती देखेकै छौँ। अनि अहिले त एआईको मद्दतले गरेर मानिसहरू फेक डिप भिडियोजहरू बनाउने गर्दछन्, जसको कारणले गरेर अरू मानिसहरूको गोपनीयता भङ्ग भएको छ। कतिपय मानिसहरू त डर धम्की त्रसित भएर बसिरहेका छन् अनि कतिपय मानिसहरू त गम्भीर अवस्थामा पुगेर आत्महत्या जस्तो कुरा गर्न पनि बाध्य भएका छन्। त्यसैले म निष्कर्षमा के भन्न चाहन्छु भने कुनै पनि कुरा आफैमा नराम्रो हुँदैन, हामी प्रयोगकर्तामा भर पर्छ। हामीले कस्तो रूपमा त्यसलाई प्रयोग गर्दैछौँ, हामीले कुन रूपमा त्यसलाई लिँदैछौँ त।
हामीले त्यसको सकारात्मक पाटोलाई मात्र लिएर नकारात्मक पाटोलाई त्यहीँ छोड्न सक्यौँ भने सामाजिक सञ्जालले हाम्रो जीवन अत्यन्त सफल पार्छ भन्दै म यहाँहरूलाई यति धैर्य भएर मेरा केही कुराहरू सुनिदिनु भएकोमा आभार व्यक्त गर्दै यहाँदेखि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
पूजनजी, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु हजुर।
आराम छु नानी। तपाईँको स्पिच राम्रो छ है। स्पिचमा धेरै कुराहरू हुन्छ, यो भित्रको है पोइन्ट्सहरू जुन हामीले हेर्नुपर्ने हुन्छ। त्यसमध्ये हजुरको बोलीको स्पष्टता राम्रो छ, शारीरिक हावभाव पनि राम्रो छ, वेशभूषा पनि सहज छ है। तपाईँले गर्नुभएको I contact पनि राम्रो छ। हामीले टपिकमा एन्टर गर्नुभन्दा पहिले हामीले त्यो टपिकलाई डिफाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले डिफ्रेन्ट रिसोर्सेसलाई आधार मानेर हामीले त्यो डेफिनेसनहरू भन्नुपर्ने हुन्छ। त्यो थोरै कन्टेन्टमा है, कन्टेन्टमा सबै राम्रो छ। कन्टेन्टमा अबदेखि हजुरले के गर्नु पर्यो, first you should define the topic, then you have to enter in the topic and you have to describe, right? त्यो तपाईँले सकारात्मक पक्ष पनि भन्नुभयो, नकारात्मक पक्ष पनि भन्नुभयो, सकारात्मक पक्षतर्फ जानुपर्छ पनि भन्नुभयो। These are the very good points. I must consider you as a good speaker. हस्, Thank you so much.
धन्यवाद।
राष्ट्रको शक्ति जोसिला युवा छन् यिनैमा आश। राष्ट्रको शक्ति जोसिला युवा छन् यिनैमा आश। देशको मुहार फेरिन्छ पक्कै भए युवाको साथ, भए युवाको साथ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिवर्गहरू, निष्पक्ष निर्णायक मण्डल, मेरो प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म भद्रपुर नगरपालिका वडा नम्बर 2 स्थित श्री सरस्वती माध्यमिक विद्यालयबाट एसई तहको परीक्षा दिएर बसेकी छात्रा युना दासको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यसै गरी यस एसई स्पिच आइडलमा मलाई पनि भाग लिने अवसर प्रदान गर्नुभएकोमा म आयोजकप्रति आफ्नो आभार व्यक्त गर्न चाहन्छु। र आज म राष्ट्र निर्माणमा युवाको भूमिका भन्ने शीर्षकमा आफ्ना विचारहरू प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त म युवालाई परिभाषित गराउन चाहन्छु। सामान्यतया मानिस शारीरिक र मानसिक रूपमा परिपक्व हुँदै गरेका तर वयस्क अवस्थामा नपुगेका, अर्थात् 18 वर्षदेखि 40 वर्ष ननागेका उमेरको समूहलाई नै युवा भनिन्छ। युवा केवल उमेरको गन्तीमा मात्र होइन, आँधी जस्तै उड्ने साहस, ज्वालामुखी जस्तै पोल्ने विद्रोह, साहसले इतिहास लेखिने र क्रान्तिले भविष्य बनाउने कर्ता हो युवा। देशको भौतिक, भौगोलिक, सांस्कृतिक, सामाजिक अवस्थालाई विनाशको धरातलबाट विकासको चुचुरोसम्म, कटकतावादी सोचबाट प्रिय विचारधारातर्फ अनि विपन्नताको अँध्यारोबाट सम्पन्नताको उज्यालोतर्फ लैजानुलाई नै राष्ट्र निर्माण भनिन्छ। राष्ट्र निर्माण तब हुन्छ जब एक किसानको छोराले पनि म प्रधानमन्त्री बन्न सक्छु भन्ने क्षमता र सपना देख्न सक्छ। महोदय, राष्ट्र निर्माणमा युवाले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्छन्। युवाहरूले शिक्षा लिएर सिपमूलक बन्न सक्छन् जसले उद्यमशीलतालाई बढाउँछ। स्वरोजगार सृजना गरेर अन्यलाई पनि रोजगारी दिन सक्ने क्षमता युवाहरूमा नै हुन्छ। प्रविधिको सही सदुपयोग गरेर जनचेतना फैल्याउने र नवीन सोच अगाडि ल्याउने कार्य पनि उनीहरूले नै गर्न सक्छन्। र भ्रष्टाचार विरुद्ध आवाज उठाएर र इमान्दार आचरण प्रदर्शन गरेर उनीहरूले समाजमा सकारात्मक सन्देश पनि दिन सक्छन्। साँचो देशप्रेम देखाएर कर्ममा झर्ने युवा नै राष्ट्र निर्माणका आदर्शिलाहरू हुन्। उपस्थित महानुभावहरू, विगतका पाना पल्टाएर हेर्ने हो भने नेपालमा मदन भण्डारी, बीपी कोइराला, गिरिजा प्रसाद कोइराला यी सबै युवा हुँदाका परिवर्तनहरू वाहक थिए। आजको युगमा पनि यस्तै युवाको खाँचो छ जो आत्मनिर्भर, विचारशील र राष्ट्रप्रति समर्पित होस्। राष्ट्रिय जनगणना 2078 को अनुसार नेपालमा युवाको जनसङ्ख्या 42.56% अर्थात् 1,24,12,173 रहेको छ। तर विडम्बना, संसद हेर्नुहोस् वृद्धहरूको कब्जा छ, राजनीति हेर्नुहोस् पुराना सोचका बोलबोला छन्। कहाँ छन् त युवा? यसको उत्तर स्पष्ट छ। युवाहरू फेसबुकमा छन्, टिकटकमा छन्, टिकटकको ट्रेन्ड पछ्याउँदैछन्। हो भनिन्छ युवा नै देशको शक्ति, युवा नै देशको सम्पत्ति, युवा भए मात्र राष्ट्र निर्माण सम्भव छ। तर विडम्बनालाई निहाल्नुहोस् न महोदय, युवालाई शक्ति, सम्पत्ति यानि कि खम्बा भनिए तापनि आजको परिस्थिति सर्वाङ्गीन विकासमा लाग्नुपर्ने युवा जनशक्ति वैदेशिक रोजगारीका नाममा दिनानुदिन 2200को दरले विदेश पलायन भइरहेका छन् भने कतिपय युवाहरू बेरोजगार बसेर र कुलतमा फसेर राष्ट्रिय उन्नति गर्नुको सट्टा अनुन्नतितर्फ आकृष्ट भएका छन्। आजको परिस्थितिमा थाम्नुपर्ने, खम्बा बनेर बस्नुपर्ने युवा जनशक्ति यसरी बाहिर निक्लिँदा कसरी हाम्रो राष्ट्र निर्माण होला? अब हामीले प्रश्न सोध्नै पर्छ, हामीले देश बनाउने कि विदेश बनाउने, गुनासो गर्ने कि ग्यारेन्टी दिने, भिड बन्ने कि नेतृत्व गर्ने? अब हाम्रो पुस्ताले गुनासो होइन, ग्यारेन्टी दिनुपर्छ। प्लान बी छैन, राष्ट्र जिताउने प्लान ए मात्र हो र त्यही हौँ हामी।
राष्ट्र कसले निर्माण गर्ने? सत्ता होइन, राजनीतिज्ञ होइन, युवा। त्यो युवा जो बालेन बन्न डराउँदैन, हर्क साम्पाङ बन्न सक्छ। त्यसैले युवा केवल आशा मात्र होइन, यो देशको अन्तिम अस्त्र पनि हो। अब होइन भने कहिले हामी होइनौँ भन्ने को भन्ने अभिव्यक्ति उजागर गर्न अब अति आवश्यक रहेको पाउन सकिन्छ। महोदय, राष्ट्र निर्माण किताब पढेर हुँदैन, क्रान्ति गरेर हुन्छ र त्यो क्रान्ति युवाबाटै सुरु हुन्छ। त्यसैले केवल युवालाई आशा मात्र नभनेर अस्त्र भनिए तापनि उनीहरूले अहिलेको हालमा वैदेशिकतिर गएर आफ्ना देशलाई उन्नति गर्नुको सट्टामा अउन्नतितर्फ आकृष्ट भइरहेका छन्। अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि आज केवल यो आवाज म उठाउँदैछु, भोलि यो आवाज गाउँ गाउँको गुन्जन बन्नेछ र त्यो दिन नेपालको नाम सुन्दा संसारले गर्व गर्नेछ। त्यो इतिहासको पहिलो अक्षर हामी युवाले नै लेखिसकेका हुनेछौँ। र अन्त्य यति भन्दै मेरो अभिव्यक्ति व्यक्त गर्ने क्रममा कहीँ कतै गल्ती भए क्षमा याचना गर्न चाहन्छु। हस्, धन्यवाद।
Title sponsor,
हामी सबैको मनमा Manjil private limited, Lakeside, Pokhara 6, hotel star Purvi, Dharan.
electronic partner,
Mahalakshmi electronic, Dharan.
supported by
GB enterprises, paints and woods, Dharan Sangeet Pratishthan,
official media,
blast Khabar,
flex and print,
Ujjwal printers, Dharan. Ganapati advertising, Dharan 9, Acharya line.
sound and light,
Sundar sound service, Dharan.
आयोजक,
फक्ताङ्लुङ media house प्राली, फक्ताङ्लुङ खबर.com,
presented by.
FTL online TV.